नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, Nepal Premier League NPL season 2 मा फाइनलमा फेरि चुकेपछि सुदूरपश्चिमलाई लागेको छ फिक्सिङको आरोप। के यो सत्य छ? फ्यान्सहरूले फेरि आलोचना गरे र सुदूरको जर्सी जलाएका छन्। खास सुदूरको जर्सी जलाउनुको यस्तो रहेको छ कारण सन्दीप लामिछाने बनेका छन् गोल्डेन क्याप होल्डर। दर्शक महानुभावहरू, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। र सुदूरपश्चिम हार्नुका मुख्य कारणहरू के हुन सक्छन् तपाईले तल कमेन्ट बक्समा पनि लेख्नुहोला। लुम्बिनी लायन्सलाई कंग्रेचुलेसन भनिदिनुहोला। दर्शकवृन्द, भनिन्छ नि कुनै पनि प्रतियोगितामा लगातार खेल जित्नुभन्दा नि महत्वपूर्ण एक खेल जित्नुहुन्छ जसलाई फाइनल भनिन्छ। लीग चरण वा समूह चरणमा जति नै उत्कृष्ट प्रदर्शन गरे पनि फाइनलमा त्यही प्रदर्शन गर्न नसकेमा बाँकी खेलका नतिजा अर्थपूर्ण भने मानिँदैन। Siddhartha bank Nepal Premier League NPL क्रिकेटको दोस्रो संस्करणमा पनि त्यस्तै भइदियो। त्यो पनि पहिलो संस्करणकै फाइनल सरह। लगातार दोस्रो पटक फाइनल पुगेको सुदूरपश्चिम रोयल्सले फेरि पहिलेकै नियति भोग्यो। लीग चरणमा लगातार 6 खेल जितेर पनि पहिलो क्वालिफायर पनि जितेको सुदूरपश्चिम रोयल्स फाइनलमा भने चुक्न पुग्यो दोस्रो पटक पनि। यसपटकको उपाधि अन्डरडग्सका रूपमा रहेको लुम्बिनी लायन्सले जित्न सफल भयो। लीग चरणमा चौथो भएर एलिमिनेटर अनि दोस्रो क्वालिफायरमा लगातार जितेको लुम्बिनीले अन्तत फाइनलमा प्रवेश गर्दै प्रतियोगिताकै उत्कृष्ट लयमा रहेको सुदूरपश्चिम रोयल्समाथि एकपक्षीय जित हासिल गर्दै च्याम्पियन पनि बन्न सफल भयो। गत संस्करण हाई स्कोरिङ फाइनलमा पराजित भएको सुदूरपश्चिम यसपटक भने लो स्कोरिङ खेलमा पराजित हुन पुग्यो। पहिलो ब्याटिङ गरेर 100 रन नै कटाउन नसकेको सुदूरपश्चिमले पहिले इनिङमै खेल अनि उपाधि सम्भावना लगभग गुमाइसकेको निश्चित भने पक्कै पनि थियो। दर्शकवृन्द, दुई संस्करणमा भएका दुई खेलमा बेहोरेको हारको बदला समेत लिँदै लुम्बिनीले सुदूरपश्चिमलाई लगातार उपाधिबाट लगातार दोस्रो पटक वञ्चित गरायो। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले राम्रो योगफल बनाउने धेरै नै अनुमान थियो, जुन सुदूरपश्चिमका ब्याटरहरूले गलत साबित गरिदिए। सुदूरपश्चिम 85 रनमा नै अल आउट भयो। लुम्बिनीले उक्त लक्ष्य पूरा गर्न धेरै समय भने लगाउन परेन। उसले 9 ओभरमा नै यो लक्ष्य पूरा गर्न सफल भएको थियो। यहाँनिर सुदूरपश्चिम पूर्ण रूपमा एउटै पक्षमा चुक्यो, त्यो थियो ब्याटिङ। लुम्बिनीले भने शानदार बलिङको लय कायम राख्दा सुदूरले ब्याटिङमा इतिहासकै खराब प्रदर्शन गर्यो र फेरि पनि उपाधिबाट वञ्चित हुन पर्यो। फाइनल खेलपछि मुख्य प्रशिक्षक जगत टमटाले पनि त्यही भनेका छन्। फाइनलमा हाम्रो राम्रो दिन थिएन, लुम्बिनीले धेरै राम्रो खेल्यो, हामी ब्याटिङमा चुकेकै हौं, टमटाले भनेका छन्। उनीहरूले बलरहरूलाई धेरै नै राम्रोसँग प्रयोग गरे भने हामी ब्याटिङमा कोल्याप्स बन्यौं र चुक्यौं। सुदूरपश्चिम रोयल्सले टसको फाइदा पनि उठाउन सकेन। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लियो, त्यो कहीँ न कहीँ सुदूरपश्चिमकै लागि घातक बन्यो। पिच हेर्दा रन बन्ने खालको नै देखिएको थियो। धेरैको अनुमान थियो कि सुदूरपश्चिमले राम्रो योगफल बनाउँछ अनि खेल अन्तिम ओभरसम्मै गएर रोमाञ्चक हुनेछ भनेर, तर त्यो पनि भएन। सुदूरपश्चिम रोयल्सले राम्रो योगफल बनाउनै सकेन। 85 रन मात्र बोर्डमा हुनु भनेको जित्नको लागि बलिङमा कुनै पनि ठूलो चमत्कार हुनुपर्छ र सुदूरपश्चिमसँग राम्रो बलिङ त थियो, तर 85 रन डिफेन्ड गर्न पर्याप्त भने पक्कै पनि थिएन। त्यसै कारणले गर्दा पराजित हुनु पुग्यो। यहाँनिर सुदूरपश्चिम टसमै पनि चुकेको आकलन धेरैजनाले गरेका छन्। गत संस्करण 184 रनको योगफल बनाउँदा पनि डिफेन्ड गर्न नसकेको सुदूरले यसपटक त्योभन्दा 100 रन कम बनाएको थियो। जित कसरी सुनिश्चित हुन्छ त? टस जितेपछि कप्तानले लिने निर्णय अनुसार प्रदर्शन पनि हुनुपर्छ, त्यसो भने हुन सकेन। यस संस्करण जितेका 7 खेलहरूमध्ये 5 खेलमा पहिले ब्याटिङ गरेर नै जितेको सुदूरले फाइनलमा सोही अपेक्षा राखे पनि पूरा भने गर्न सकेन। अर्कोतर्फ टस जितेर पहिले बलिङ रोजेको अवस्थामा सुदूरले लुम्बिनीलाई मध्यम योगफलसम्म रोकेर रन चेज गर्न सक्ने अवस्था भने धेरै नै बन्न सक्थ्यो, तर त्यसो भने हुन सकेन। ब्याटिङ गरेको अवस्थामा साँझमा ड्यू पनि आउने भएकाले डिफेन्ड गर्नुभन्दा चेज गर्नु नै उपयुक्त हुन सक्थ्यो। त्यसै कारणले गर्दा पनि कप्तानले पहिला ब्याटिङ रोजेको हुनुपर्छ। अब समग्र रूपमा भन्नुपर्दा सुदूरपश्चिमले टस जितेर त्यसको राम्रो फाइदा उठाउन नसक्नु नै घातक साबित भयो। सुदूरपश्चिमका टप अर्डर ब्याटरहरू नचल्नु, गलत सट खेलेर लगातार विकेट गुमाइरहनु, टोलीका लागि प्रतियोगिताभर सर्वाधिक रन बनाए पनि विनोद भण्डारी खाता नै नखोली आउट हुनु, उनले स्वीप सट खेल्ने क्रममा स्कुप सट पनि मिसाउन खोज्दा बल क्याचका लागि गएको थियो र त्यस्तै सेल्डन ज्याक्सन पनि 1 रनमै आउट भएपछि सुदूरपश्चिम निरन्तर दबावमा आएको थियो। पाँचौं ओभरमा आरिफ शेख पनि स्वीप खेल्ने धुनमा 6 रनमा आउट भएपछि सुदूरपश्चिम पावर प्लेमै 3 विकेट गुमाएर संकटमा आएको थियो। त्यसपछि दिपेन्द्र र इशान मिलेर संयमित साझेदारी बनाइरहेका थिए। 11 ओभरमा दिपेन्द्र पनि सम्हालिन सकेनन् र उनी पनि आउट हुन्छन्। त्यसपछि आएका हरमित सिंह पनि एउटा छक्का प्रहार गरेर आउट हुन्छन्। यसरी सुदूरपश्चिमका ब्याटरहरू लगातार आउट भएपछि लुम्बिनीका बलरहरू हाबी बनेका थिए। दर्शक महानुभावहरू, खराब सर्ट खेलेर सुदूरपश्चिमका ब्याटरहरू लगातार आउट भइरहे।
अनि ब्याटिङ उनीहरूको कोल्याप्स नै बन्न पुग्यो। अन्तत लुम्बिनीले यो म्याच सहजै जित्न सफल भयो। जम्मा जम्मी 4 विकेट गुमाएर यो 85 रनको टार्गेट उसले पूरा गर्यो सहजै, त्यो पनि 9 ओभरभित्र नै, र 6 विकेटको सनसनीपूर्ण जितसँगै च्याम्पियन पनि लुम्बिनी लायन्स बन्न सफल भयो। रोहित कुमार पौडेल एज अ कप्तान उनले कार पनि पाउन सफल भएका छन्। त्यस्तै गरेर प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका बलर शेर मल्लले पनि बाइक जित्न सफल भएका छन्, इमेजिङ प्लेयर बनेका छन्। त्यस्तै सन्दीप लामिछाने भने गोल्डन क्याप होल्डर बनेका छन् र उत्कृष्ट प्रदर्शन उनले पनि बाइक जित्न सफल भएका छन्। तीन खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, अब सुदूरपश्चिम रोयल्सका फ्यान्सहरू यति बेला सम्हालिन सकिरहेका अवस्था चाहिँ छैन। यो सबैलाई गाह्रो हुन्छ। एउटा फ्यान भएको हिसाबले हेर्नु पर्दा तपाईँहरू उत्कृष्ट फ्यान्स बन्नुहोस्, यही सजेसन दिन्छु। किन भन्दाखेरि फ्यान्स भइसकेपछि हारमा पनि सहन सक्नुपर्छ र साथ दिन सक्नुपर्छ, खेलाडीहरूको साथमा उभिन सक्नुपर्छ जस्तो लाग्छ। धेरै फ्यान्सहरूले आलोचना गरेका छन् सुदूरपश्चिम रोयल्सको। सुदूरपश्चिमले लुम्बिनीसँग फिक्सिङ गरेकै हो, त्यही कारणले गर्दा एउटै प्रकारले सबै आउट भए, एउटै प्रकारको सर्ट सेलेक्सन सबैको थियो, यस्तो आरोप लगाइरहेका छन् अहिले। र यो वास्तवमा कहिलेकाहीँ खेलमा हुने गर्छ। विराटनगर किङ्ससँग पनि भएको थियो, त्योभन्दा अगाडि लुम्बिनी लायन्ससँग पनि भएको थियो र कर्णाली याक्स लगायतका टिमहरू, चितवन राइनोज, काठमाडौँ गोर्खासको टिमहरूसँग पनि यस्तो प्रकारको घटना नभएको होइन, भएको हो। कहिलेकाहीँ क्रिकेट हो, जे पनि हुन सक्छ भन्ने छ नि त, त्यही भएको हो। त्यो कारणले गर्दाखेरि ब्याटिङ कोल्याप्स बनिसकेपछि कसैको केही लाग्दैन। विराटनगर पनि शानदार टिम थियो, विराटनगरको पनि सेम कन्डिसन सेम ब्याटिङ कोल्याप्सले गर्दाखेरि हारेको हो नि त, नत्र ऊ पनि फाइनल पुग्ने टिम हो। खेलको कुरा हो, जे पनि हुन सक्छ, जुन टिमले जुन टिमलाई हराउन पनि सक्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा अहिले सुदूरपश्चिमका फ्यान्सहरूले जर्सी जलाएका छन्, सम्हालिन सकेका छैनन्। म्याच फिक्सिङको आरोप सुदूरपश्चिमलाई लगाएका छन्। म्याच फिक्सिङ हो भनेर हामीले अहिले भन्न मिल्छ त मिल्दैन नि त। त्यो कारणले गर्दा यस्तो नगर्नु होला, म्याच फिक्सिङ होइन, यो ब्याटिङ कोल्याप्स भएको हो, अरू केही पनि होइन। खेलाडीहरू सबैले जित्न चाहन्छ, जित्ने भनेर नै खेल्छ, कसले हार्न चाहन्छ। त्यो कारणले गर्दा जसले राम्रो खेल्यो त्यसले जित्ने हो। मैदानमा गइसकेपछि त्यो ब्याट र बलको खेल हो। त्यसैले सबैजनाले चाहिँ यो हारमा पनि साथ दिन सक्नुपर्छ, सपोर्ट गर्नुपर्छ। शानदार टिम थियो सुदूरपश्चिम रोयल्स टिम, कसैले पनि हराउन सकेको टिम थिएन, अन्त्यमा गएर हराइदियो लुम्बिनी लायन्सले र च्याम्पियन बन्यो। जसले राम्रो मैदानमा खेल्यो त्यसैले जित्ने त हो नि, होइन? त्यसो कारणले गर्दा जितमा भन्दा पनि हारमा सबैले फ्यान्सहरूले चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ। दिपेन्द्र सिंह ऐरी शानदार कप्तान रहेका थिए, उत्कृष्ट प्रदर्शन उनले गर्न सफल भएका थिए। त्यस्तै गरी अविनाश बोराले राम्रो प्रदर्शन गरेका थिए। सुदूरका हेमन्त धामी, विनोद भण्डारी त अब रन बनाउने मामलामा नेपाली खेलाडीहरूमा दोस्रो स्थानमा नै छन् दर्शक महानुभावहरू। उनले कार जित्ने पनि सम्भावना दावेदार थियो, तर अन्त्यमा आएर कार जित्ने सम्भावना पनि फुट्कियो। रन्स पनि रोहित कुमार पौडेलले धेरै बनाए, अलराउन्डर प्रदर्शन पनि रोहित कुमार पौडेलको धेरै भयो। त्यही कारणले गर्दा रोहित कुमार पौडेलले कार पाउन सफल भए। विनोद भण्डारीको 264 रन मात्रै छ र विकेट किपर ब्याटर हुनु उनी। रोहित कुमार पौडेलको भने अलराउन्डर प्रदर्शन छ, उनले रन्स पनि बनाएका छन्, 10-11 विकेट पनि लिएका छन्। त्यो कारणले गर्दा पनि कारको भागीदार उनी एक्ला दावेदार थिए फाइनलमा त दर्शक महानुभावहरू कार पाउनको लागि। यद्यपि दिपेन्द्र सिंह ऐरीको प्रदर्शन रोहितसँग बराबर छ र पनि कार पाउने मामलामा चाहिँ रोहित कुमार पौडेल नै एक्ला दावेदार थिए। दर्शकवृन्द, यसबारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटसँगै अर्को नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।